हेलो गाइज, यता हो हाम्रो यता सुरु भइसक्यो। So welcome back to my channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ एक्जाम दिनु, इन्सानको एक्जाम दिनु जेएलपिटी जाँदैछौँ। यता छ बोसहरू अगाडि, बोसहरू अगाडि छ नि, हेर्नु कस्तो हुन्छ एक्जाम। अब खासै पढे छैन, इन्सान हो, कता पढ्नु, खान्जी खान्जी आउँछ, केही पढेको छैन, सबै गइसक्यो हो क्या र। यता आउँदैछ, यता बोसहरू आउँदैछ। सो गाइस देख्न सक्नुहुन्छ अगाडि फुलहरू चट्ट लगाएर जाडो मौसम लागिसकेको छ। हामी चाहिँ एक्जाम दिन जाँदैछौँ। अब एक्जाम भनेको यस्तै हो, पास हुन्छ कि फेल हुन्छ थाहा छैन, आज पढेको छैन। अनि खान्जी खान्जी हुने भएकाले हामी चाहिँ त्यत्तिकै यस्तो छ हालत। पछाडि केटाहरू आउँदैछ, अक्कु होला सायद। पास हुन्छ नि सुन्दर?
यहाँ त हुन्छ।
एनफो त उयो भइसकेको छ त, कति हुनु?
दाइ तपाईँ
यस्तो पातहरू झरिसक्यो यहाँ पहिले।
कुन
कुन हो
त्यो बनाउनु पऱ्यो।
तर यो हात र यो हातमा कति फरक
के भयो त? टक्क लगाइचहरू लाइन हेर्न सक्नुहुन्छ।
पनि गर्नु सक्छ हौ।
अगाडिको लाइनहरू सबै पास हुने हो कि फेल हुने लाइन हो थाहा छैन।
त्यो त अलिक गाह्रै छ।
हाम्रो सेतो
सिर्जना गरेर त अलिक गाह्रो छ।
हेर न यत्रै हात छ।
कसको
के यत्रो हात छ, बिल्ला हानेको क्या हात,
मेरो पनि डल्लै छ।
सुन्दरको पनि हेर न कति डल्लो छ,
तिम्रो भन्दा ठुलो छ है।
बहिनी छैन हेर।
डल्लो भयो नि तिम्रो ठुलै छ।
लामो त मेरै छ नि त, यसो डल्लो न डल्लो हेर त भात त परेको।
उही नसक्छ, हामी फेल हुने भनेको हामी मात्र हो सायद।
तिम्रो कहाँ लामो फेरि
कस्तो तिम्रो भन्दा धेरै लामो छ, यसो गरेर ल गाडी न साडी
बुढो गाडी चाहियो।
मेरो हात कति लामो छ?
फोनै
उस्तै होला हौ हात।
छैन बहिनी ल, मेरो हात लामो छ।
सिर्जना त लामो हौ जाने
त्यो पूर्वको भयो
खै त कतिको सेतो छ सिर्जनाको। यसो गर न, पश्चिमको पानी कस्तो,
के अरे के ऊ उता उसको पो हो त नि, पूर्व पनि होइन पश्चिम पनि होइन, बिचको हो।
ऊ मान्ना सको।
त्यही भएर म कुरामै कुरै गर्दैन, न पूर्वको सपोर्ट गर्छु न पश्चिमीको।
पश्चिमको पानी हेर त, पश्चिमको पानी कति कालो भएको हात।
अब आधा कुरामा सिर्जनाको सपोर्ट गर्छु, आधा कुरामा
पश्चिमको पानी कस्तो हुन्छ?
पछि सम्झौला भाइ मलाई यति यति बोल्छु भनेर तैँले यस्तो गर्छौ।
ए
त्यसमा जिन्दगीभर भेटुन्न।
त्यसपछि अब 3 महिना मात्र जति हेप्नु त हेप,
भोलिपल्ट हेर्नु पाउँदैन होइन।
भोलिपर्सि हेप्न पाउँदैन तिमीहरू।
ल गाइजहरू लागिसक्यो हामी टक्क चढेर, हेर्न सक्नुहुन्छ भ्यू सर।
लाउने म बिन्दा
यसरी
यता छ दुईजना।
ओए बिन्दाले हिजो त्यो लेखेको देखेको थिएँ म टोकियो पुगेँ फर्केँ ल पुगिसकेँ ल भनेर।
ए अँ लेखे त कस्तो भयो भने एक्जाम।
एक्जाम
ल गाइजहरू हामी जाँदैछौँ सर।
स्ट्याटसमा गरेर लेख्छ नि अब छैन म त छैन। ए ऊ मेचीको बेलामा गएको थियो नि त
भ्यू बाहिरको देख्न सक्नुहुन्छ यस्तो छ। अब एक्जाम दिने चाहिँ यत्रो मान्छेहरू, यसमा चाहिँ त टुक्रो होइन त,
अनि त्यही त म उही रेलको जाँदा पनि यस्तै हुन्छ होला है।
यस्तै नै हुन्छ।
कति रमाइलो वा।
लास्ट रेउटो छ अब बाँकी, अनि टक्क जानुपर्ने हुन्छ।
22 तारिक त हो, अब आइ त सक्यो।
अब भ्यू हेर्नु,
पनि भन्नै नसक्ने कि नेपाली।
यहाँबाट जाने रहेछ त। अनि यो त
हिँडेर गएको भए हुन्थेछ।
यो त ट्रायलको त्यहाँ छेउछेउ पुग्न थाल्यो त।
ट्रायलको अगाडि त होइन नि।
ट्रायलको अगाडि एक्जाम दिने ठाउँ
उही त्यो अस्ति हामी त्यो उसको बेला गएको थियो नि, बोरिङ
फु देखेको छ है गाइसहरू, यहाँ
त्यतितिर हो कि सायद।
मान्छेहरू छ है, सब एक्जाम दिनेहरू। ल भिडियो गर्दै टक्क एक्जाम वारी भइसक्यो गाइजहरू हाम्रो। एक्जाम खायो 7500को, यो 7500को। केटाहरू कहाँ गयो? कता गएको छ तिनीहरू? कहाँ छौ त खोइ? कतै थियो उता गइसकेको हो। ल हाम्रो हालत त्यस्तै छ अहिलेको लागि। 7500 सुहा भइसकेको छ। जाडोमा ल म्याकडोनाल्डो खान जाउँ। ल हामी चाहिँ छिरिसक्यौँ है, आउनु न आउनु। यहीँ बोलेको सुनेको थिएँ अनि अघि कताबाट यतापट्टि होला।
यही गेटले त्यही गेट अस्ति मलाई सोध्न यही गेटले हो मलाई।
यस्तो बबाल ठाउँमा एक्जाममा पैसा गयो, केही आएन, जानिएन, के हुन्छ अब हालत फेल होला जस्तो लाग्यो। खासै पास त आश छैन, तै पनि रिजल्ट आइन्जेलसम्म कुर्नुपर्ने हुन्छ। रात परिसकेको छ, 8-9 बज्न आँटेको छ। अब जाडोमा त कहाँ यो फेरि ए यहाँ पाएको रहेछ त। ए फोटो खिच्नु थाल्यो साथीहरू। अब म चाहिँ होइन गाइसहरू यस्तै हो, म्याकडोनल्ड खाएर जानुपर्ने हुन्छ। लास्ट भोक लाग्यो, बिहानदेखि खाना भन्ने छिरिक्क खाएकै छैन। साथीहरू सबै गइसक्यो, को को हामी छौँ यता। छिटो आऊ छिटो, फोटो खिचेर बसेको रहेछ। खिचौँ गाइसहरू फोटो भनेको बेलैमा खिच्नु पर्छन् होइन। के हो सुँगुरको पाठा गराउँछ त यार, सुँगुरको पाठा गराउँछ त। म्याकडोनल्ड चाहिँ उहाँ छ है हामीले खानु। ल म्याकडोनाल्डो खाएर सक्यो। अलिअलि आनन्द भएको छ है। चिसोमा खानु त नहुने त्यही पनि।
रक्षासँग कम्पेयर नहुने।
ल लाग लाग बाई, ल ल जाउँ जाउँ। ए
हो त, हामी चाहिँ आउँछ हिँड्दा उता पुरै सेफमा हुन्छ हिँड्दा।
यहाँबाट छुट्ने हो। ओइ हामी किन क्रस गरेको, उयो नपस्नु।
म्याक्स हाल्यो के लानु
सागसब्जी।
साग
ल साथीहरू ल एकदम पनि सक्यौँ, पास होला जस्तो छैन, ऊ चाहिँ हुन्छ होला सायद। हामी चाहिँ हुँदैनौँ। कसले कस्तो कस्तो एक्जाम हान्नुको नि।
तर मलाई क्लासमा चाहिँ हान्दा सहिल्यै लाग्यो हौ।
क्लासमा भन्दा त म चाहिँ गए पनि सजिलै थियो, तर सबै त कहाँ आउँछ हामीलाई पनि। अलिअलि यसो पात्ता पुत्ता मिलाइयो, म पनि पास हुन्छु हुँदिनँ, चारवटा छोडेको छु कहाँ, उयो चाहिँ गरेको छु राम्रै,
पास त हुन्छ कि भनेको उही एन्सर फर्स्टै पास भयो भने त
आनन्द हुन्छ भने हुन्थ्यो क्या। तर मुनिको हुन त म जानेर गरेको त हुन्थिनँ, तल त उँधो उँधोको गरेको, त्यही पनि ठिकै छ।
मैले त सुरुमै एका दुई क्लास छोड्ने
अब हेरौँ कस्तो हुन्छ। चट्ट लगाएर यस्तो हात छिराएको छैन, पुरै कामेर रातो भइरहेको त। ल साथीहरू सुतौँ है अब, जाडोमा तातो खानेकुरा खाने अनि सुत्ने।
होइन, अहिले मासु पकाएर खाने भने त
मासु पकाएर खाने विचार छ। अब यहाँ ट्याक्क पास इक्जाम दियो, टेन्सन साफ भयो, ढुक्क अब खाने हो झ्याम्मा।
एक्जाम आउन्जेलसम्म त पढेन, अब एक्जाम पछि के पढ्नु?
त्यो पनि हो, तर पढ्नुपर्छ भन्ने मात्र हो। पढेन हिजो सुत्यो है, 11-12 बजीसम्म बिहान सुतेर उठेर हिँडेको।
पढ्यो भने के नै आउने रहेछ र।
मलाई त फेरि क्लासमा भोक लागेर सुन्दर कतिखेर खाना कहाँ खानु भनेर त्यही सोचेर हिँड्थेँ म चाहिँ।
मैले त्यसरी भोक लागेर आमा
सम्झिन्छु क्या घरिघरि खाना सम्झिन्छु, ध्यान भड्किन्छ नि फेरि।
अनि घरि कहाँ सम्झेर लिसनिङै एउटा छुटिसकेको छ।
मेरो पेट कराएर फेरि साला ठुलो स्वरले पेट कराइदियो क्या, भँ गरेर कराइदियो। म त रोकेर बसेँ नि, के भन्नु गाह्रो छ हौ, हात पुरै छिनिसक्यो यार चिसोले।
एउटा येल्लो कार्ड खाएको देख्ने त अब
हाम्रो नि अलिअलि येल्लो कार्ड खायो। ल साथीहरू सबैलाई गुड नाइट, सुतौँ है सबैजना एक्जाम दिएर। ल हाम्रो नि घर आइसक्यो, गुड नाइट भन्दै मासु पकाएको खासै देखाइएला जस्तो छैन, त्यो पनि देखाउन सकिन्छ अहिले।
गुड नाइट भन्ने मासु पकाएन अरे।
ल अहिले हेप्ने हेप्ने
अरे तुम धोती हो रे, क्या बोल रही हो तुम?
चल भाइ चल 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 चल,
चल चल चल, तुमको तामाङ नहीं आता, तुम धोती हो।
तुम धोती हो, चल भाइ चल उधर चल।
तिमीलाई त बाहुनीहरूले तामाङ बोलेर पढाएको।
हालत पार्वतीको त कपालै छैन त टाउकोमा।
टोक्ला भइसक्यो, एक वर्षपछि 2 वर्षपछि टोक्ला हुन्छ यो।
तक्लिया भनेर झन् सबै पक्राइदिने के भयो त होइन साथी?
मेरै हात कामेछ, म अनि गरिहाल्छु नि, मेरो नि यसरी गर्छु म।
ग्रुपमा ग्रुपमा।
हेर गाइजहरूको हालत यस्तो छ।
यहाँ त छैन ल।
उता फ्रेस छ दुईजना चाहिँ हो, सिलिक्कै भइसक्यो। के हेर्न क्या 10,000 आएको छ त, किन चिन्ता गर्छु?
भनेन कि छ्या।
हामी त जाने बित्तिकै होमवर्क गर्ने अनि त्यसपछि सुत्ने एकछिन।
म त सक्दिनँ यस्तो यस्तो पढ्ने त कहाँ गर्नु, यसो याद त हुनु पऱ्यो नि अलिकति केही गऱ्यो। आज फेरि होम भयो, एक एक मिनिङ सोध्छ।
केही छ र त नि, म त्यो सोधे पनि रमाइलो छ नि त हो।
बुढियालाई सुत्नु मन लाग्यो भनेर।
हामीहरूको हालत खराब छ भाइ। 15 सेकेन्डभन्दा माथि बनाउनु भिडियो। हात माथि गर, हात माथि छिटो।
मलाई पनि निलो लाग्यो।
यहाँ मात्रहरूको हालत यस्तो छ,
मेरो त तिम्रो जस्तो छ ल।
यहाँ अर्कोको चाहिँ हालत यस्तो छ कि।
अस्ति नै त तपाईँले के भनेको थियो? अस्ति नै तपाईँले के भनेको? अस्ति नै चाहिँ
नजाउँ।